हेलो, ह्याप्पी जनै पूर्णिमा सबैलाई है। अब जनै पूर्णिमा भए पनि पढ्ने मान्छेले तिमीहरू त पढिराख्या होला, मैले पनि पढिराख्नु पर्यो है। त्यही भएर मैले चाहिँ आज यो जुलोजी चाहिँ कसरी सुरु गर्ने सिईको लागि भन्ने टपिक लिएर आएको छु है। राम्रोसँग इन्डसम्म हेरेर जाऊ। अब यसमा चाहिँ मैले के मेन कुराहरू राखेको छु भन्दाखेरि, अब यसमा चाहिँ मार्क्सहरू कुन कुन टपिकबाट कसरी आउँछ है, अनि त्यसमा चाहिँ हामीले अब पढाइ चाहिँ कसरी सुरु गर्नुपर्छ, एउटा म्यानेज वेमा पढ्नु पर्यो है। त्यसै पढ्न सुरु गरेर त भएन, सुरु कहाँबाट गर्ने है, सुरु कताबाट गर्ने र त्यसपछि कुन कुन पढ्दै जाने, यसरी टपिकहरू कसरी पढ्दाखेरि सजिलो हुन्छ। किन भन्दाखेरि बायोलोजी अथवा जुलोजी भनेको चाहिँ सबै स्टोरीको खेल मात्रै हो कि सबै स्टोरीको एउटा टपिक चाहिँ अर्को टपिकमा जसरी पनि कुनै न कुनै टर्मबाट चाहिँ के हुन्छ, रिलेटेड भएको हुन्छ कि। सो तिमीहरू चाहिँ अब जसमा चाहिँ सुरुमा तिमीहरूले बुझ्नुपर्ने कुरा हुन्छ नि, जुन टपिकहरूमा हो, त्यो चाहिँ तिमीहरूले सुरुमा पढिदिनु पर्यो है। ल हेर, अब सुरुमा चाहिँ मैले यहाँ बेसिक टर्म्स अफ जुलोजी भनेर लेखेको छु। अब यसमा चाहिँ के के पर्छ भन्दाखेरि मैले यहाँ चाहिँ germ layer, level of organization, coelom, waist मात्र लेखिदिएको छु, तर यो डट डट डटमा चाहिँ अझै धेरै कुराहरू पर्छ कि। जस्तै तिमीहरूले चाहिँ एकदम बेसिक टर्म्सहरू हुन्छ नि, जस्तै तिमीहरूले एन्टेरियर, पोस्टेरियर होइन, अनि त्यसपछि डोर्सल, भेन्ट्रल, यिनीहरू सबै वर्डहरू हुन्छ नि, यो चाहिँ तिमीहरूले 11को टेक्स्ट बुकमा भेट्न सक्छौ अथवा कुनै पनि मोड्युल छ भने त्यसको सुरुतिर भेट्न सक्छौ। हो, त्यो टर्म्सहरू चाहिँ तिमीहरूले राम्रोसँग बुझ्नुपर्छ, अथवा युट्युबमा कुनै अर्को भिडियो हेर्न सक्छौ, अथवा मैले नि तिमीहरूलाई यसपछि त्यसको बारेमा भिडियो बनाइदिनु भन्छौ भने मैले भिडियो बनाइदिन पनि सक्छु। सो त्यो टर्म्सहरू चाहिँ तिमीहरूले सुरुमै जान्नु पर्यो है। यो टर्म्सहरूबाट चाहिँ अब हेर, यो टर्म्सहरूबाट चाहिँ ठ्याक्क मार्क्स कति आउँछ भनेर चाहिँ यहाँ लेख्न मिल्दैन, किन भन्दाखेरि त्यस्तो सिलेबसमा लेखेकै छैन यसको लागि भनेर। तर पनि यसमा भएका कुनै न कुनै जुन क्वेसनहरू हुन्छन्, कुनै टेक्स्टहरू हुन्छन्, कुनै लाइन हुन्छ नि, त्यो चाहिँ कुनै न कुनै चाहिँ इक्जाममा आएकै हुन्छ कि एउटा न एउटा अथवा दुईवटा जसरी पनि आएकै हुन्छ। सो सुरुमा चाहिँ यो पढ्नु नै पर्यो जसरी पनि है। अनि त्यसपछि बल्ल तिमीहरू चाहिँ फाइलमतिर जानु पर्यो। अब फाइलम भनेपछि किङडम एनिमेलियातिर हुन्छ नि, किङडम एनिमलियातिर जानु पर्यो। अब किङडम एनिमलियामा तिमीहरूले पोरिफेराबाट सुरु गर्ने हो है। तर तिमीहरूले चाहिँ योभन्दा अगाडि के पनि पढ्नु पर्यो त? प्रोटोजोन प्रोटिस्टहरू पनि पढ्नु पर्यो है। यो किङडम एनिमलियामा नपरे पनि है। अब प्रोटोजोन प्रोटिस्टहरू चाहिँ तिमीहरूले धेरै पढ्नुपर्छ है। प्रोटोजोन प्रोटिस्टहरूमा पनि जस्तै तिमीहरूले प्लाज्मोडियमको बारेमा पुरै एकदम डिटेलमा पढ्नुपर्छ, पारामेसियमको बारेमा पढ्नुपर्छ है, ट्रिप्यानोसोमा, यता धेरै प्रोटोजोनहरू छन् जसको बारेमा तिमीहरूले राम्रोसँग पढ्नुपर्छ। सो सुरुमा चाहिँ तिमीहरूले प्रोटोजोन प्रोटिस्टहरू पढ, सुरुमा टर्म्सहरू बुझिसकेपछि यहाँबाट सुरु गरिदेऊ, केही पनि हुँदैन। अनि त्यसपछि तिमीहरू चाहिँ बल्ल पोरिफेरादेखि कोर्डाटासम्मको जुन फाइलम छ त्यतातिर जाऊ। ल हेर, अब यहाँ के छ त? General characteristics and classification of Protozoa to Chordata। ल अब तिमीहरूले जस्तै एउटा पोरिफेरा पढ्न सुरु गर्यौ है। अब यसमा चाहिँ तिमीहरूले कसरी गर्नु पर्यो लन्च भने चाहिँ सुरुमा पोरिफेरा पढ्दा चाहिँ सुरुमा तिमीहरूले यसको जेनेरल क्यारेक्टर पढ्नु पर्यो है। जेनेरल क्यारेक्टरिस्टिक्स पढ्नु पर्यो है। त्यसपछि तिमीहरूले चाहिँ यसको जुन फाइलमहरूलाई डिभाइड गरेको हुन्छ नि विभिन्न क्लासहरूमा, त्यो पढ्नु पर्यो। अनि त्यसपछि तिनीहरूको रेस्पेक्टिभ इक्जाम्पल्सहरू पढ्नु पर्यो है। अनि हरेक क्लासको चाहिँ फिचर्सहरू तिमीहरूले कम्पेयर गर्दै पढ्नु पर्यो है। यसरी कम्पेयर गर्दै सबै कुराहरू पढ्दै जानु पर्यो। अनि त्यो पढ्दाखेरि चाहिँ सुरुमा पोरिफेराबाट नै सुरु गर है। प्रोटोजोन प्रोटिस्ट त सुरुमा पढ्ने कुरा भइहाल्यो है। त्यसपछि किङडम एनिमलियामा चाहिँ सुरुमा पोरिफेराबाट सुरु गर, अनि सिलेन्ट्रेटा, अनि त्यसपछि प्लेटिहेल्मिन्थिस, नेमाटिहेल्मिन्थिस, यसरी चाहिँ बिस्तारै बढाउँदै जानु पर्यो है। अब यसको हेर, मार्क्स चाहिँ कति छ? 8 मार्क्स। ल हेर, 40 मार्क्सको जुलोजीमा चाहिँ 8 मार्क्स भनेको एकदम धेरै हो कि। 8 मार्क्स भनेको एकदम ठुलो, यो एकदम धेरै नम्बर मानिन्छ कि। सो तिमीहरूले चाहिँ यसको बारेमा चाहिँ पुरै डिटेलमा पढ्नुपर्छ है। प्रोटोजोआदेखि कोर्डाटासम्म सबै कुराहरू तिमीहरूले डिटेलमा पढ्नु पर्यो है। अब तिमीहरूले यसमा चाहिँ सबै कुरा जान्छौ होइन। अब अर्गानिजमहरू कसरी इभल्भ भइरहेको छन् होइन, त्यसपछि बिचमा यिनीहरूको लिङ्क एनिमल्सहरू के के हुन्छन् जुन भन्छौँ नि हामीले, हो त्योहरू चाहिँ पनि तिमीहरूले बुझ्छौ है। अनि त्यसपछि बल्ल तिमीहरू चाहिँ कहाँ जानु पर्यो त? यो यिनीहरूको होइन, यो डिटेल स्टडी गर्नतिर जानु पर्यो। तिमीहरू चाहिँ जस्तै प्लाज्मोडियम पढ्न जानु पर्यो। अब तिमीहरूले यो प्रोटोजोन प्रोटिस्टहरूको जेनरल क्यारेक्टर्स पढेपछि बल्ल प्लाज्मोडियमतिर जानु पर्यो। अनि बल्ल यसरी कम्पेयर गर्न सजिलो हुन्छ। अनि जस्तै तिमीहरूले फ्रग पढ्यौ भनेपछि तिमीहरूले यो जुन फाइलम कोर्डेट्सहरू छ नि, यिनीहरूको बारेमा राम्रोसँग जान्छौ। जस्तै अर्थवर्म पढ्यौ भने तिमीले जस्तै एनिलिडाको बारेमा सबै कुरा जान्छौ। अनि यिनीहरू चाहिँ पुरै डिटेलमा पढ्नु पर्यो तिमीहरूले है। यसको चाहिँ हेर 8 मार्क्स छ, जम्मा 3वटा टपिक छ तर 8 मार्क्स छ के। तिमीहरूले यसो फ्रगको धेरै सिस्टमहरूको बारेमा पढ्नु पर्यो, यो अर्थवर्मको पनि धेरै सिस्टमहरूको बारेमा पढ्नु पर्यो, प्लाज्मोडियमको पनि धेरै सिस्टमको बारेमा पढ्नु पर्यो है। अब यो चाहिँ 11को टपिक थियो है, यो पनि 11को, अनि यो पनि 11को टपिक थियो है। सो तिमीहरूले चाहिँ यसको बारेमा चाहिँ टेक्स्ट बुकबाट हुन्छ अथवा मोड्युलबाट हुन्छ, एकदम राम्रोसँग।
पढ्नु पऱ्यो। सबैको लाइफ, यसको चाहिँ एकदम राम्रोसँग लाइफ साइकल पढ्नु पऱ्यो, यसको विभिन्न सिस्टमहरू पढ्नु पऱ्यो, यसको पनि विभिन्न सिस्टमहरू पढ्नु पऱ्यो है। जेनरल क्यारेक्टर्स त अब भइहाल्यो, तिमीहरूले यसको रेस्पेक्टिभ फाइलमहरूमै पढिसकेका हुन्छौ है। अनि तिमीहरू चाहिँ यसपछि बल्ल ओरिजिन एन्ड इभोल्युसन अफ लाइफतिर आउने है। अब तिमीहरू चाहिँ पहिले origin and evolution of लाइफतिर जान्नुपर्छ भन्ने जस्तो सोच्छौ, तर त के हुन्छ भन्दाखेरि इभोल्युसन पढ्नुभन्दा पहिला तिमीहरूले यदि फाइलम पढ्यौ भने त्यो इभोल्युसन चाहिँ कसरी भएको भन्ने कुरा तिमीहरूले पहिले बुझ्छौ कि। अनि बल्ल चाहिँ इभोल्युसन हुँदाखेरि विभिन्न यो बिचबिचमा कुन कुन एनिमल्सहरू आउँछन् होइन, सुरुबाट लोवर अर्गानिजमबाट हायर अर्गानिजम्सहरू आउँदा चाहिँ यहाँ बिचबिचमा कुन कुन फाइलम हुन्छ त्यो चाहिँ तिमीहरूले राम्रोसँग बुझ्छौ है। ल हेर, यसको मार्क्स पनि कति छ? 4 मार्क्स। 4 मार्क्स पनि एकदम धेरै। अब यसमा इभोल्युसनमा चाहिँ ह्युमन इभोल्युसन भने यसैमा पर्छ। ल हेर, ह्युमन इभोल्युसनको बारेमा तिमीहरूले एकदम राम्रोसँग पढ्नुपर्ने हुन्छ है। ल, अब त्यसपछि चाहिँ के छ भन्दाखेरि एनिमल टिस्युको कुरा छ। ल, एनिमल टिस्युको बारेमा। ल, एनिमल टिस्यु हेर, कति मार्क्स छ त? 4 मार्क्स एनिमल टिस्युबाट मात्रै। हेर, एनिमल टिस्युमा अब तिमीहरूले के के पढ्नु पऱ्यो त यसमा? यसमा बोनको बारेमा पढ्नु पऱ्यो अथवा स्केलेटल सिस्टमको बारेमा पढ्नु पऱ्यो, यिनीहरूले मसलको बारेमा पढ्नु पऱ्यो तिमीहरूले है। यसमा अब विभिन्न एपिथेलियल टिस्यु हुन्छन् होइन, त्यसपछि तिमीहरूले नर्भ्सको बारेमा पढ्नु पऱ्यो है। यो चाहिँ सबै एनिमल टिस्युको बारेमा पढ्नु पऱ्यो तिमीहरूले। कम्पाउन्ड एपिथेलियम, सिम्पल एपिथेलियम के के सबैमा डिभाइड गरेर सबैको बारेमा चाहिँ है एकदम डिटेलली पढ्नु पऱ्यो। कुन कुन कता पाइन्छन् टिस्युहरू, त्यो उसको बारेमा तिमीहरूलाई सबै जानकारी हुनु पऱ्यो है। यसबाट चाहिँ 4 मार्क्सको छ है। त्यसपछि एनिमल टिस्यु पढ्ने बित्तिकै तिमी लगत्तै इन्डोक्राइनोलोजीतिर जाऊ है। इन्डोक्राइनोलोजीमा चाहिँ अब तिमीहरूले कुन कुन टिस्यु हुन्छन्, कसरी यिनीहरूले चाहिँ त्यो हर्मोन्सहरू निकाल्छन्, इन्जाइम कसरी निकाल्छन्, त्यो चाहिँ तिमीहरूले यसमा पढ्नु पऱ्यो। अनि त्यसपछि तिमीहरू चाहिँ इम्ब्रायोलोजीमा जाऊ। अब इम्ब्रायोलोजी नपढिकन ह्युमन सिस्टम अलि बुझ्न गाह्रो हुन्छ है। अब कुन कुन सिस्टममा चाहिँ कुन कुन अर्गन्सहरू कुन लेयरबाट आएको छ भन्ने कुरा तिमीहरूले इम्ब्रायोलोजीबाट बुझ्छौ। अब तिमीहरूले चाहिँ ह्युमनको इम्ब्रायोलोजी पनि पढ्नु पऱ्यो, फ्रगको इम्ब्रायोलोजी पनि पढ्नु पऱ्यो है। सुरुमा चाहिँ तिमीहरूले चाहिँ फ्रगको इम्ब्रायोलोजी पढ है, अनि त्यसपछि त्यसको जस्तै हुन्छ ह्युमनको नि है, खासै फरक हुँदैन। त्यसमा चाहिँ इम्ब्रायोलोजी, ह्युमनको इम्ब्रायोलोजी नि आउने भइहाल्यो है। हो, यसको चाहिँ हेर, अनि यो सबै भएपछि बल्ल तिमीहरू केसमा जान्छौ त? ह्युमन सिस्टमतिर जान्छौ। अनि ह्युमन सिस्टममा चाहिँ तिमीहरूले सिस्टमको बारेमा पुरै पढ्नु पऱ्यो है। अनि त्यसमा चाहिँ सिस्टम रिलेटेड डिजिजहरू पनि पढ्नु पऱ्यो। अनि छुट्टै डिजिजहरू के, जस्तै एकदम कमन डिजिजहरू हुन्छ नि, जस्तै एचआइभी एड्स तिमीहरूले पहिल्यैदेखि पढ्दै आएको डिजिजहरू हुन्छ के, एचआइभी एड्सको बारेमा है, कमन कोल्ड यताउति, तिनीहरूको अब प्याथोजेनिक स्टेजहरू के के हो, इन्फेक्टिभ डिजिजमा के के हुन्छ, त्यो सबै कुरा तिमीहरूले पढ्नु पऱ्यो है। अनि यसको मार्क्स चाहिँ कति हुन्छ भन्दाखेरि एकदम धेरै छ, सबभन्दा धेरै मार्क्स त यसकै छ, 14 मार्क्स छ ह्युमन बायोलोजी। अब ह्युमन बायोलोजीमा चाहिँ सबै सिस्टमहरूको कुरा आयो। अब ह्युमन डिजिजमा चाहिँ अब यो सिस्टम रिलेटेड डिजिजहरू पनि हुन्छ, अनि यिनीहरूको चाहिँ छुट्टै डिजिजहरू पनि हुन्छ नि, जस्तै हामीले एकदम कमन डिजिजहरू भन्यौँ नि, हो यो कमन डिजिजहरू पनि यही ह्युमन डिजिजमा आउँछ, जसको चाहिँ टोटल 14 मार्क्स रहेछ है। सो तिमीहरूले चाहिँ अब हेर, ह्युमन सिस्टममा तिमीहरूले पढ्नुपर्छ, सर्कुलेटरी सिस्टमको बारेमा पढ्नु पऱ्यो, नर्भस सिस्टमको बारेमा पनि तिमीहरूले पढ्नु पऱ्यो। अनि अर्को अब त्यसमा सेन्स अर्गन्सको कुराहरू आउँछ है। नर्भस सिस्टममा कसको कुरा आउँछ अरे? सेन्स अर्गन्सको कुराहरू आउँछ, त्यो तिमीहरूले पढ्नु पऱ्यो। अनि रिप्रोडक्टिभ सिस्टमको बारेमा पढ्नु पऱ्यो है। त्यसपछि अब तिमीहरूले चाहिँ एक्सक्रिटरी सिस्टमको बारेमा पनि पढ्नु पऱ्यो। यो सबै सिस्टमहरूको बारेमा पढिसकेपछि बल्ल तिमीहरू कहाँ जाने त? डिजिजतिर जाने। अनि यो यसरी चाहिँ यो पुरै यसरी टपिक, यो 6 नम्बरको जुन टपिक छ नि, यो सबै भएपछि तिमीहरूको कति मार्क्स सेक्युर हुनुभयो त? 14 मार्क्स सेक्युर हुनुभयो, जुन चाहिँ 40 मार्क्स अनुसार चाहिँ 14 मार्क्स एकदम धेरै नम्बर हो कि है। सो तिमीहरूले यो कुरा चाहिँ राम्रोसँग पढ्नुपर्ने रहेछ है। अब त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि हाम्रो यो immunology and application of biology छ। अब यो त तिमीहरूले बोटनीमा नि पढेका हुन्छौ है। अब यसमा चाहिँ इम्युनोलोजी हुन्छ, अब होइन, भ्याक्सिनहरू कसरी बनाइन्छ, भाइरसको बारेमा केही पढ्नुपर्छ है। अनि एप्लिकेसन अफ बायोलोजीमा चाहिँ अरू अब जस्तै टिस्यु कल्चर यताउति, यो तिमीहरूले बोटनीमा नि पढेका हुन्छ नि। यहाँ चाहिँ अब प्लास्टिक सर्जरी यताउति हुन्छ नि, सिम्पल कुराहरूको दैनिक जीवनमा बायोलोजीको कस्तो युज छ, जुलोजीको कस्तो युज छ, तिमीहरूले चाहिँ त्यो पढ्नुपर्ने छ यसमा चाहिँ है। सो तिमीहरूले चाहिँ यसको यो पढेपछि चाहिँ 2 मार्क्स स्कोर गर्ने भयो है। अब यो 7 नम्बरको चाहिँ एकदम सजिलो कुराहरू हो। यो चाहिँ तिमीहरूले हुन्छ नि इक्जाम आउनुभन्दा केही महिना अगाडि अथवा केही हप्ता अगाडि चाहिँ तिमीहरूले कभर गर्न सक्छौ है। ल, आजलाई चाहिँ मैले यति नै राखेँ है। अब तिमीहरूले चाहिँ जुलोजी यसरी नै अझसम्म सुरु गरेका छैनौ भने यसरी नै सुरु गर्नु पऱ्यो है। सुरु गरिसकेको छौ भने चाहिँ त्यो टपिक सकेपछि चाहिँ यहाँ जसरी अर्डर छ नि, बिचबाटै भयो भने अर्डर टिपेर तिमीहरू त्यो पिकअप लिएर तिमीहरू अगाडि बढ्नु पऱ्यो है। ल, यसरी चाहिँ तिमीहरू जुलोजी भ्याउन सक्छौ। यहाँ सबै मैले राखिदिएको छु। यो चाहिँ एमइसीबाट लिएको मैले है। एमइसीको सिलेबस यस्तो छ क्या अहिले। ल, 4 मार्क्स यहाँबाट, 8 मार्क्स यहाँबाट, अनि यो हेर तिनवटा टपिकबाट 8 मार्क्स, यो कति इम्पोर्टेन्ट रहेछ है। अनि यो human biology, human disease 14 marks, animal tissue, हेर एनिमल टिस्युबाट एउटा टपिकबाट मात्रै 4 मार्क्स छ, हेर कति धेरै छ। सो यो पनि एकदम राम्रोसँग पढ्नु पऱ्यो। अनि यसको त 2-2 मार्क्स भइहाल्यो। यो एनिमल बिहेभियर नि आउने भयो है। यो एनिमल बिहेभियर मैले छुट्याएको थिएँ है।
यो पनि तिमीहरूले राम्रोसँग हेर्नुपर्छ एनिमल बिहेभियरको बारेमा है। यसको चाहिँ सबै गरेर 2 मार्क्स रहेछ। सो आजलाई चाहिँ यति नै राखेँ है। तिमीहरू चाहिँ त्यतिन्जेल राम्रोसँग पढ्नु, अर्को लेक्चर आउन्जेल है। Take care, bye bye.